लुतो पुतो खटरा मटरा काइन्या कुइन्या रुख सबै गैजा। ओही दाब्रेले फाल्यो खतरा अरे। ल जाउँ अब। Hey guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि आरामै छु भन्नुपर्छ है। अनि केही दिनको उता दिदीको घरको बसाइ पछाडि घर आयो त यहाँ त घर त हेर्नु त यहाँ यस्तो सिमीहरू पुरा झारले बुरिसकेको रहेछ। अब यो सिमी चाहिँ मैले यहाँ गोडिदिनु पर्ने हुन्छ। अनि त्यस पछाडि यता यो सुन्तला लगाएर यहाँ बारी केही बनाउन सकेको छैन क्या। हेर्नु त यहाँ सुन्तला पनि राम्रो फल दिइरहेको यो वर्ष त। हेर्नु न यहाँ भइसकेको छ हल्का हल्का फल पनि राम्रो दिइरहेछ। करिब करिब 5-7 वर्ष त जान्छ होला यहाँ। हाम्रोतिर फेरि खासै सुन्तला राम्रो टिक्दैन क्या, किनकि थोरै छ माटो, आफ्नो जमिनमा पुरा ढुङ्गा मात्रै छ, त्यो भएर धेरै टिक्दैन। अनि यता थोरै अदुवा खेती भएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। यहाँनिर अदुवा लगाएको छौँ यहाँ। अनि चिन्नो पनि भर्खर यहाँ अस्ति अस्ति ठ्याङ्ग्रो हाल्दै थिएँ, अनि हल्का यहाँ एउटा सानो फल दिन लागेको रहेछ, तर यो फल्दैन होला आजभोलि, हल्का फुल्या छ। अनि यतातिर सिमी एउटा मात्रै छ क्या यहाँ त। यहाँ यति फल्याएको थियो, यो भैँसो पुगेर खाइदिएर। यता उखु अनि भाङ्गो काँक्रो पनि हुँदैछ है साथीहरू। यता तिरमिली बब्बाल छ आजभोलि। अनि यतातिर क्या दामी आयो नि त यहाँ। आमामा, यो डल्ले डल्ले खुर्सानी होला यो खासमा, अकबरे भन्छ के भन्छ, थरी थरी छ नि यतातिर, बब्बालको छ। अनि यतातिर टोयलेट अनि कागती पनि छ हेर्नु त, आफै जमायो कि, आफै बेर्ना ल्याएर आफै जमाइदिएको। यहाँ 5वटा बेर्ना थिए, अनि 3वटा चाहिँ मैले 2वटा उता घरतिर लगेँ, अनि एउटा पर छिमेकीलाई दिएँ, अनि 2वटा यतै छन्। त्यो पछाडि यहाँ त फलिसकेको रहेछ क्या, हेर्नु न यहाँनिर। ओहो, यो सेतोवाला रहेछ यो त। यो भिडियो त ऊ रहेछ के, के भन्छ नि त्यो, अर्ग्यानिक रहेछ, अर्ग्यानिक, गाउँघरकै एकदम सेतो। यो एउटा कालोवालो हुन्छ नि, लामोवालो, त्यो नै सेतोवालो रहेछ यो। अनि बारीतिर साग, यो सागको नाम मार्सेको साग भन्छ हामी, मार्से। अनि यतातिर सिमी हेर्नु साग अस्ति लगाएको थिएँ क्या यता, यो घोगाहरू गोड्दाखेरि यहाँ लगाएको थिएँ, यत्रो भइसकेको रहेछ हेर्नु त यहाँ। अब त खान त यता मलाई त लास्टै मिठो लाग्छ क्या, त्यो भएर हल्का थोरै भए पनि अब छर्न त सकेको थिएन, एक दुईवटा देखाएको थिएँ, त्यो देखाएर रोपिदिएँ। अनि उता घारीतिर पनि छ, अस्ति भुटेर नखाउँ। अब आज राखे, भोलि राखे भइसक्यो, आज मसान्त भनेपछि अब आज मासु पाक्छ घरमा पक्कै। अब भोलि चाहिँ यसलाई, भोलि पर्सि चाहिँ यसलाई खानुपर्छ घोगाको रोटासँग। भैँसो दुहुनो छ हाम्रो त, मोही हुन्छ घरमा, दुध हुन्छ, दही हुन्छ, जोसँग खायो भने एकदम मस्त तरिकाले के। ल हाम्रो चाहिँ राँको फाल्ने सुरु भइसकेको छ यहाँ। टक्क मैले यहाँ लिइरहेको छु आगो हातमा, अनि यता भान्जा भान्जी छन्। यहाँ एउटा काठ बना, के बनाउँछ नदी यहाँ तल त मर्छ त, केही छैन हेर्न यताउता। ए छ त यो यत्रो त्यति नै यो उठाइनले त्यो द्यालो समाकान्छ। ल, यहाँनिर यो सब छ है यहाँ रेडी। यहाँ हेर्नु न, यस्तो गजबको छ है। यो त। बहाल्ने होइन कि? बाल्ने हो त, आगो बहाल्छन्। ले।
त्यो बेला।
त्यो भएन त, ले यस्तो गराउने, यस्तो गराउने, यस्तो गराउने, यस्तो गराउने, यस्तो गराउने, ए यस्तो। ल, यस्तो देखा फोन। यहाँ यो नसमात्नु हो, त्यहाँ मात्रै उठिन। देखिया छ कि नै?
आगो सबै देखिया छ।
सब देखिया मान्छे पनि?
अँ, तै पनि देखिनु भएको छ।
ल साथीहरू, हाम्रो अब राँको फाल्ने सुरु भइसकेको छ यहाँ। अब एकछिनमा आगो घन्काउनु पर्छ, त्यस पछाडि फाल्नुपर्छ हामीले सब रोग दोख सब खटिरा मटिरा काइन्या कुइन्या लुतो पुतो सब फाल्नुपर्छ। अब हामीले यहाँनिर एकछिन आगो चाहिँ घन्किन दिनुपर्छ।
घन्किन दिनुपर्छ मामा।
ल ले। ल, यहाँनिर आगो भइसकेको छ। फाल्न जाने हौ कि नै? जाने हौ? एकछिन है, त्यसो भए पो। ल, घन्किसक्यो। ल समात अब एक घन्टा। पक, धेरै ठुलो समात्ने होइन। पक पक, तुफान नतान, म तानिदिन्छु आफै। ल तुफान पोलिन्छ यसले। ल नानी, पक एकछिन है, म भन्छु अनि भन्ने है। त्यो भाइलाई देल न त्यो। ल त्यो यो नपोल्ले है। पोलिहाल्छ। ल दे बना। लुतो पुतो खटरा मटरा काइन्या कुइन्या रोग सबै गैजा। ओही दाब्रेले फाल्यो खतरा अरे। ल जाउँ अब। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ है, यहाँ छोडेर यसलाई। हाई साथीहरू, अहिले चाहिँ हामी अर्को दिनमा छौँ। अनि आज चाहिँ म यहाँ बाख्रावाला आएको छु। ऊ पारितिर बाख्रा छन्। यहाँनिर चाहिँ एउटा अरियालको गोलो देखियो है आज यहाँनिर यो रुखमा। तर मोबाइलले देखान्न, मैले त देखिसकेको छु, यहाँनिर छ। अनि आजको मौसम पनि एकदम दामी छ, हेर्नु त। पारितिर अगाडि बाख्रा हेरेर यस्तो टेन्सन भएको थियो, तर अहिले भेटिसकेको छन् कि यता मुनिबाट यहाँ माथि माथि आएछन् बाख्रा, तर मलाई थाहा नै कि फेरि। ठिकै छ, भेटियो, खुसी लाग्यो अहिले। त्यसमा चाहिँ केही भएन। अनि त्यसपछि आजको भ्लग चाहिँ यति नै गरिदिउँ है त साथीहरू।